यो त्यति बेलाको कुरा हो जति बेला राजधानीमा रेस्टुरेन्ट संस्कृति विस्तार भइरहेका थिएनन्। प्लास्टर र पिज्जा लोकप्रिय भएकै थिएनन्। बबरमहलको होटल रिभिजिटेडभित्र फ्रान्सेली रेस्टुरेन्ट त थियो, तर त्यहाँ एउटा वर्गको मात्र पहुँच पुग्थ्यो। यो विक्रम सम्वत 2040 दशकको सुरुवाततिरको कुरा हो। काठमाडौँमा ठूलो सङ्ख्यामा बाहिरियाहरू आउन थालेका थिए। उनीहरूका लागि फ्रान्सेली एपिटाइजर र मेन कोर्स साँच्चै एकादेशकै कथा जस्तै थिए। तर 2046 सालको राजनीतिक परिवर्तनसँगै काठमाडौँ भित्रिने बाहिरियाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको एउटा छाप्रोले आकर्षित गर्यो। बाजेको सेकुवा नाम गरेको त्यो छाप्रोबाट सर्भ हुन्थ्यो भुजाको साथमा मुला, गाजरका पिस र शुद्ध खसीको मासुबाट बनेको सेकुवा। यो बाहेक बाजेको सेकुवाले त्यति बेला सेकुवा प्लेटमा थोरै भुटेको भटमास पनि राख्दथ्यो। खसीको मासु खाने संस्कृतिका नेपालीका लागि बाजेको सेकुवा छिट्टै एउटा सशक्त स्वाद पस्कने ठाउँको रूपमा स्थापित भयो। झापाबाट 2035 सालमा काठमाडौँ आएका दीननाथ भण्डारी बाजेको सेकुवाका संस्थापक थिए। सुरुमा विमानस्थल नजिकैको खाली चौरमा सेकुवा पोल्ने उनलाई ग्राहकले बाजे भनेर सम्बोधन गर्थे। त्यसैबाट प्रेरित भएर उनले पसलको नामै बाजेको सेकुवा राखिदिए। पछि त्यही बाजेको सेकुवा अमेरिकाको न्युयोर्कसम्म पुग्यो। नेपालमै 10 शाखा विस्तार भए। व्यावसायिक रूपमा सफलताको ठूलो फड्को मारेको बाजेको सेकुवा स्थापनाको 39 वर्षमा एउटा गम्भीर कानुनी फन्दमा परेको छ। सरकारले बुधबार 6वटा शाखा सिलबन्दी गरिदिएको छ। 3800 केजी सुन तस्करी तथा सनम शाक्य हत्याको अनुसन्धान गरिरहेको सरकारी समितिले बाजे दीननाथका छोरा चेतननाथ भण्डारीलाई खोजी गरिरहेको छ। उनी फरार छन्। काठमाडौँ र ललितपुरमा रहेका बाजेको सेकुवाका 6 शाखामा सिलबन्दी गरेसँगै यसको विकासक्रम स्वाभाविक थियो वा कालो धनको लगानी थियो भन्ने बहस सुरु भएको छ। मोरङ जिल्ला अदालतले बाजेको सेकुवामा सङ्गठनिक अपराध मार्फत आर्जन गरेको रकम लगानी भएको निष्कर्षसहित चेतननाथ भण्डारीलाई प्रतिवादी बनाएको छ। 6वटा आउटलेट बन्द हुँदा करिब 300 कामदार बेरोजगार बनेका छन् र बाजेको सेकुवाको भविष्य के हुने भन्ने अनिश्चित बनेको छ। बाजेको सेकुवामा सुन तस्करीको सङ्गठनिक अपराधबाट आर्जित धन लगानी भएको र मिसिएकाले व्यवसाय रोक्का राख्ने मोरङ जिल्ला अदालतको आदेशसँगै बुधबार 30 जेठ 2075मा सरकारी समितिले छापा मारेर सिलबन्दी गरेको हो। सङ्गठनिक अपराधका प्रतिवादी चेतननाथ भण्डारीको पूर्ण स्वामित्व रहेको 5 र उनका नातेदारले सञ्चालन गरेको 1 गरी 6 शाखामा सिलबन्दी गरिएको छ। सरकारी समितिले सङ्गठित अपराध निवारण ऐन 2070 को धारा 15 र 16 अनुसार सम्पत्ति रोक्का राख्ने अधिकारको प्रयोग गरेको हो। समितिको अनुसन्धानमा 3800 किलो सुन तस्करी र सनम शाक्य हत्याकाण्डमा बाजेको सेकुवाको संलग्नता रहेको चेतनाको संलग्नसहित प्रतिवादीका रूपमा उनीहरू विरुद्ध मोरङ जिल्ला अदालतमा वैशाख 18मा मुद्दा दर्ता भएको छ। सरकारले चैत 20मा सुन तस्करी र सनम शाक्य हत्याकाण्डको अनुसन्धानका लागि गृहका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा समिति बनाइरहँदा नेपाली ब्रान्ड बाजेको सेकुवाले अमेरिकाको न्युयोर्क स्थित क्विन्समा बाजेको सेकुवा ब्रान्डमा हिमालयन ग्रिल खोल्ने अन्तिम तयारी गरिरहेको थियो। अमेरिकाका शाखा विस्तारका लागि सपरिवार अमेरिका पुगेका चेतन उतै हुँदा नेपालमा पक्राउ परेका प्रतिवादीले उनको नाम सुन तस्करीमा पोलेका थिए। सुन तस्करीको योजना बनाउने जक्सन नै काठमाडौँ र ललितपुरका बाजेका सेकुवा रहेको दावी समितिको छ। प्रतिवादी भण्डारीकै उपस्थितिमा तस्करी योजना बन्ने गरेको तथ्य हामीसँग छ। सुन तस्करी र सनम शाक्य हत्याकाण्डको अनुसन्धान गरिरहेका एक वरिष्ठ अधिकारी भन्छन्, सुन तस्करीमा प्रत्यक्ष जोडिएका नाममध्ये उनको नाम एउटा हो। तथ्यले स्थापित गरेपछि प्रतिवादी बनाएका हौँ। बुबा दीननाथ भण्डारीले 4 दशक अघि सुरु गरेको व्यवसाय गत चैत्रमा फैलिँदै न्युयोर्क पुगेको थियो, तर त्यसमा गरिएको लगानी सङ्गठनिक अपराधबाट आर्जेको कालो धन भएकाले अनुसन्धान गर्न मोरङ जिल्ला अदालतले दिएको आदेशले चेतनको व्यावसायिक उडान दुर्घटनाग्रस्त हुने खतरा बढेको छ। हामीले एयरपोर्ट बाहिरको खाली जग्गामा सेकुवा पोलेर बेच्थ्यौँ, चेतनले एक वर्ष अघि व्यावसायिक यात्राबारे सार्वजनिक रूपमा प्रवचन दिँदै भनेका छन्। एक दिन प्रहरी आएर आमा बाबुलाई लखेटिरहेको देखेँ, त्यो घटनाले मलाई निकै दुखी बनायो। त्यसपछि म आफै व्यवसायमा प्रत्यक्ष जोडिएँ। सो प्रवचनमा उनले एक वर्षभित्र बाजेको सेकुवा अन्तर्राष्ट्रिय रूपमा विस्तार हुने अठोट लिएका थिए। उनले दावी गरेको 9 महिनापछि बाजेको सेकुवा अमेरिका पुग्यो, तर पछिल्लो अवस्थासँगै भण्डारी परिवारले सङ्घर्षको कथा नयाँ मोडमा पुगेको छ। बाजेको सेकुवाका एकजना पुराना ग्राहक भुवन पन्त भन्छन्, बाउले दुःख गरेर माथि उठाएको बाजेको सेकुवालाई छोराको महत्वाकांक्षाले डुबायो।
छिटो धनी हुने लोभले मान्छेलाई सिद्धाउँछ भन्थे, त्यस्तै भयो जस्तो लाग्छ। विक्रमसम्म 2035मा काठमाडौँ घुम्न आएका दिननाथले विमानस्थल अघिको चौरमा पोलेको खसीको मासु, भुटन, चिउरा, भुजा र अचार बेच्थे। यहाँबाट उनको व्यवसाय सुरु भएको थियो। खोटाङमा जन्मिएर झापा झरेका दिननाथको जीवनमा दुःख थियो, सङ्घर्ष थियो। परिवार पाल्न सहाराका रूपमा उनले व्यापार सुरु गरेका थिए। विमानस्थल र भन्सारका कर्मचारी नै सुरुमा दिननाथका ग्राहक थिए। सफा, स्वादिलो र सस्तो मांसाहारी खाजाको लोकप्रियता बढ्दै गयो। विस्तार हुने क्रममा निशुल्क सरकारी चौरबाट दिननाथ विमानस्थल छेउको एउटा भाडाको जग्गामा छाप्रोमा सरे। व्यवसायमा छोरा जोडिएसँगै 2071देखि बाजेको सेकुवा आक्रामक रूपमा उकालो लाग्यो। काठमाडौँका प्राइम लोकेसनमा आधुनिक साजसज्जासहित आक्रामक रूपमा शाखा विस्तार भए। बाजेको सेकुवा ब्रान्डमा मसला उद्योग समेत स्थापित भयो। सेकुवाको व्यवसायबाट फाइदा नहुने होइन, तर जुन रफ्तारमा व्यवसाय चलेको थियो त्यो त पछिल्लो समय उसले गरेको लगानी स्वाभाविक देखिँदैन। भण्डारी बाउ छोरासँग राम्रैसँग परिचित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक होटल सञ्चालन गर्ने एक व्यवसायीले नाम उल्लेख नगर्ने शर्तमा भने, सुन तस्करी र लगानीको कुरा त थाहा छैन, यति बुझ्नुहोस्, जसरी अघि बढेको थियो त्यो देख्दा हामीलाई अचम्म लाग्थ्यो, अहिले आएर यस्तो सुन्नु पर्यो। चेतनले केही निकट स्थलहरूसँग 5 तारे होटलको योजना समेत सुनाउने गरेको उनले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि झन्डै 4 दशकको कठोर मेहनत र निरन्तरतापछि बाजेको सेकुवा जबरजस्त रूपमा काठमाडौँमा स्थापित भयो, लोकप्रियताको शिखरमा पुग्यो। चेतनले यो बीचमा विमानस्थलमा हजारौं उडान भएको देखे, केही गम्भीर दुर्घटना पनि हेरे। यतिका वर्ष व्यवसायको सफल उडान गरेको बाजेको सेकुवाको सम्पत्ति सरकारी अनुसन्धानको दायरामा परेसँगै यसको व्यावसायिक यात्रा नियन्त्रण गुमाएको जहाज जस्तै बन्न पुगेको छ। के सुन तस्करी तथा सनम साख्य हत्या प्रकरणमा बाजे सेकुवाको सेल्फ ल्यान्ड गर्ला? यसको ठोस जवाफका लागि मोरङ जिल्ला अदालतको फैसला कुर्नुको विकल्प छैन।